दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टोली भारत पुगिसकेको छ। भारतमा सन्दीप लामिछाने सहितका दुई अन्य खेलाडीहरू भारत गएका छैनन्, जान्छन् कि जाँदैनन् भन्ने विषयमा चाहिँ आजको यस श्रृङ्खलामा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। दर्शकबिन, पछिल्लो समयमा नेपाली क्रिकेट टोली भारत पुगिसकेको छ। भारतमा एनसिए भन्ने एकाडेमीमा नेपाललाई ट्रेनिङ गराउँछ, अभ्यास खेलहरू त्यहीँ गराउँछ र बेङ्गलुरु स्थितको नेसनल एकाडेमी र एनसिए हो, त्यो सानतिनो एकाडेमी होइन, निकै ठुलो एकाडेमी हो। बीसीसीआईले त्यहाँ गएका छन् र बीसीसीआईलाई नेपाल क्यानले धन्यवाद पनि प्रकट गरेका छन्, किनभने त्यत्रो ठुलो एकाडेमी दिनु जहाँ विराट कोहली, रोहित शर्मा, महेन्द्र सिंह धोनी जस्ता ठुल्ठुला खेलाडीहरूले त्यहाँबाट जन्माइसकेको छ, त्यहाँबाट सिक्छन्, अझै पनि त्यो एकाडेमीमा गएर उनी अभ्यास गर्छन् भने त्यस्तो एकाडेमीमा अहिले ट्रेनिङ गराउँदैछन्। बीसीसीआईले पनि नेपाललाई धेरै सहयोग गरिरहेको छ, धेरै सहयोग गरिरहेको छ। दाइ भाइको सम्बन्ध, नातागोताको सम्बन्ध थियो नै, रोटीबेटीको सम्बन्ध थियो नै, तर अझै त्योभन्दा पनि खेल सम्बन्धमा बीसीसीआईले पनि राम्रो सम्बन्ध गराएको छ, किनभने नेपाललाई धेरै सहयोग गरिरहेको छ अहिले। र नेपाली राष्ट्रिय cricket team ICC men's cricket world cup league 2 अन्तर्गत क्यानाडामा हुने श्रृङ्खलाका लागि आवश्यक तयारीहरू त्यही बेङ्गलुरु स्थितमा त्यो एनसिए एकाडेमीमा गएर अभ्यासहरू गर्नेछन्। त्यसपछि क्यानाडा जानेछन्, क्यानाडामा गएर त्रिकोणात्मक खेलहरू र लिग 2 को लागि हुने खेलहरू चाहिँ त्यहाँ खेल्नेछन् क्यानाडामा चाहिँ। त्योभन्दा अगाडि चाहिँ भारतमा एनसिए एकाडेमीमा चाहिँ अभ्यासहरू गर्ने भएका छन्। जुन खेलाडीहरू नेपाल क्रिकेट सङ्घले बन्द प्रशिक्षकका लागि बोलाएका थिए, रोहित कुमार पौडेल क्याप्टन नै भइहाले र सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरीलाई त्यहाँ देख्न सक्दैनौँ, अभ्यास खेलमा भारतमा देख्न सक्दैनौँ, किनभने सबै क्यानाडामा छन्, ती तीन खेलाडीहरू क्यानाडामा छन्। सन्दीप लामिछाने पनि क्यानाडामा भएका हुनाले त्यहाँ उपस्थित हुन सक्दैनन्, त्यसैले ती खेलाडीहरू देख्न सक्दैनौँ। अन्य खेलाडीहरू भारतमा छन् र त्यसपछि जाने भनेकै क्यानाडामा हुन्। क्यानाडामा गएर सँगै खेलाडीहरू सन्दीप लामिछाने, रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी क्यानाडामा टिममा समावेश हुनेछन्। र आजको अपडेट यति नै। थप अपडेटका साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार।